सबैलाई नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ म बिबिए सेकेन्ड इयरको फाइनेन्स सब्जेक्टबाट च्याप्टर 10 को डिभिडेन्ड पोलिसी भन्ने च्याप्टरबाट यो हाम्रो जुन सेटमा क्वेसन रहेको छ, क्वेसन नम्बर 16 को सोलुसन लिएर आज उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब म यो क्वेसनतिर जान्छु, धेर गफ नगरे भिडियो फेरि लामो हुन जान्छ। र हामीलाई यो 16 मा क्वेसन के सोधेको छ भने Excel Sporting Company has reported the following information for the year 2021 भनेको रहेछ। यसमा चाहिँ 2021 को इन्फर्मेसन दिएको रहेछ। 2021 को इन्कमको इन्फर्मेसन दिएको रहेछ हैन। अनि त्यहाँबाट यसको नेट इन्कम चाहिँ यहाँ कति छ भन्दा 50 लाख, नेट इन्कम 50 लाख दिएको रहेछ। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 1 लाख दिएको छ र मार्केट प्राइस पर सेयर चाहिँ 300 दिएको रहेछ यसमा। र अब यहाँ त यसको यति नै यो गिभनमा लेख्दा भइहाल्यो, यसलाई म यहाँनिर लेखिहाल्छु। इन 2021, यो त 21 को इन्फर्मेसन हो नि त, त्यही भएर अब यहाँ हामीहरूले यो मैले जुन क्वेसनमा छ यसलाई म नि यहीँनिर सार्छु ल, यहाँ तपाईँहरूलाई देखाउँदै गर्दा भिडियो धेरै लामो हुन जान्छ क्या। र मैले यहाँनिर यो जुन छ यो गिभनमा दिएको यहाँ मैले यहाँ त्यही टक्क सारेर आएको छु। तपाईँलाई यो मैले लेखुन्जेल सबै देखायो भने भिडियो धेरै लामो हुन्छ भनेर भिडियो काटेर यहाँ लेखेको छु। र अब यहाँ एमा के भनेको छ, the company had a 20% dividend pay out ratio in 2020 भनेको छ। 2020मा चाहिँ डिभिडेन्ड पे आउट रेसियो चाहिँ 20% रहेछ त्यो भनेको छ। र यहाँ if Excel wants to maintain this payout ratio in 2021 भनेको रहेछ। अब एक्सेलले चाहिँ वान्ट्स टु मेन्टेन, त्यसैलाई मेन्टेन गर्छ अरे जुन 2020 को पे आउट रेसियोलाई गरेको छ। र अब यहाँ एमा जाउँ ल, म भन्दै भन्दै गरिहाल्छु। अब यसको मतलब चाहिँ के हो भने dividend pay out ratio, dividend के लेख्यौँ, dividend pay out ratio DPR 2020 भनेको 20% छ। मैले यहाँसम्मको लेखेँ, यहाँ कहाँ ए यहाँनिर। अब यहाँनिर के भन्छ भने if wants to maintain this pay out ratio in 2021 भनेको छ। र 2020मा त यसले डिपिआर 20% नै रहेछ र 21मा पनि यही रहेछ क्या, त्यतिलाई नै मेन्टेन गर्छ भनेको छ। Dividend pay out ratio in 2021 DPR यो 2021मा पनि 20% नै मेन्टेन गर्छ। क्वेसन मजाले हेर्नु होला है, क्वेसन यहाँनिर यहाँ हेर्नु, इफ यदि इफ यहाँनिर भन्छ if Excel wants to maintain this pay out ratio in 2021 भनेको छ। 2020मा जुन उसले गरेको छ त्यही 21मा पनि त्यसैलाई नै मेन्टेन गर्छ भन्नुको मतलब 20% नै हुने रहेछ क्या, सेम त्यसैलाई नै मेन्टेन गर्दो रहेछ। तर अब यहाँ अर्को क्वेसनले चाहिँ के सोधेको छ भन्दा what will be its per share dividend in 2021 भनेको रहेछ। अब 2021मा गएर चाहिँ डिभिडेन्ड पर सेयर चाहिँ कति हुन्छ त क्वेसनले हामीलाई सोधेको। Dividend per share, dividend per share, dividend per share in 2021 DPS, dividend per सेयरलाई चाहिँ डिपिएस भनिन्छ। लु अब हामीले यो निकाल्नु पर्यो क्या, क्वेसनले भनेको बुझ्नुभयो नि। ए नम्बरको dividend per share in 2021 भनेको छ। अब 2021 को चाहिँ डिभिडेन्ड पर सेयर निकाल्नु पर्यो हामीले। अब यो निकाल्दा के गर्नुपर्छ भन्दाखेरि डिभिडेन्ड यो निकाल्नको लागि चाहिँ डिभिडेन्डलाई नम्बर अफ सेयरले भाग गर्नुपर्छ क्या। डिभिडेन्डलाई चाहिँ नम्बर अफ सेयरले भाग गर्नुपर्छ। सुरुमा चाहिँ हामीले टोटल डिभिडेन्ड निकाल्नु पर्यो र टोटल सेयर निकाल्नु पर्यो र टोटल सेयरलाई चाहिँ नम्बर अफ डिभिडेन्डले चाहिँ भाग गर्नु पर्यो। अब यसको लागि 2020मा 20% दिन्छ र उसले जति कमाएको छ त्यसको 20%बाट चाहिँ पर्सेन्ट डिभिडेन्ड दिन्छ। र त्यसैले अब 2021मा पनि कति कमाएको छ त्यसैबाट नै 20% डिभिडेन्ड दिन्छ अरे नि त। ल अब 2021को डिभिडेन्ड निकाल्नु पर्यो हामीले। जति कमाएको छ जति कमाएको छ त्यसैको 20% डिभिडेन्ड दिन्छ अरे क्या। अब यो 2020मा 20% दिएको छ नि त। अनि अब यो 21को हो यो हामीहरूको होल इन्फर्मेसन भनेको त। अब यहाँ नेट इन्कम कति छ भन्दा 50 लाख दिएको छ। अब यसको हामीले डिभिडेन्ड निकाल्दा, टोटल डिभिडेन्ड निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो भने 20%को 50 लाख गर्नुपर्छ क्या। 20%को 50 लाख, बुझ्नुभयो नि? यहाँ हेर्नु न त, म गरेर देखाइदिन्छु। डिभिडेन्ड इन 2021 गर्ने अनि 20% अफ, अब यसको इन्कम, नेट इन्कम यो त 21को हो नि त इन्फर्मेसन, त्यही भएर जति कमाएको छ त्यसको 20% डिभिडेन्ड भनेको हो क्या। अब यहाँ 50 लाख छ, अब 20%को र यो 20%को 50 लाखको 20% गर्दाखेरि 10 लाख आउँछ। यो यहाँनिर क्यालकुलेटरमा मैले गरेरै देखाइदिएको छु, नत्र यसलाई अब अर्को तरिकाले गर्दा पनि हुन्छ। यहाँनिर हेर्नु होला, म देखाउँछु। डिपिआर 2021 भनेर यसरी यसको फर्मुला छ नि त, dividend by net income into 100 पनि गर्न सक्छौँ क्या हामीहरूले। डिपिआर 2021 भनेको कति छ भन्दा हाम्रो 20% छ, अनि त्यो एउटा पर्सेन्ट हटाउन 100ले भाग गर्नुपर्छ। अनि यता डिभिडेन्ड त अब निकाल्नु पर्ने छ नि त, डिभिडेन्ड त नेट इन्कम कति छ भन्दाखेरि हाम्रो 50 लाख छ नेट इन्कम। अनि यहाँनिर इन्टु यो फर्मुला तपाईँहरूलाई थाहा छ पनि होला, यसरी गर्दा पनि हुन्छ, नत्र डाइरेक्ट यसरी गर्दा पनि हुन्छ नि। अब यसको नेट इन्कम 2021को नेट इन्कम भनेको 50 लाख छ, अनि अब यहाँनिर डिभिडेन्ड पे आउट रेसियो पनि 20% छ भन्दा ठ्याक्कै 50 लाखको 20% गर्दाखेरि भइहाल्यो, जति कमाएको छ त्यसको 20% गर्दा भइहाल्यो। अब यहाँनिर यति गर्दाखेरि 0.20 हुन्छ, अनि डिभिडेन्ड यसलाई नि यता ल्याएको यो यति गर्दा भयो, अनि यहाँ मुनि 50 लाखै छ। अब यो 50 लाख इन्टु 0.20 गर्दाखेरि पनि ठ्याक्कै त्यति नै आउँछ, 10 लाखै आउँछ। अनि यो जसरी गर्दा नै हुन्छ। र अब यो क्वेसनमा डिभिडेन्ड मात्रै निकाल्नु भनेको छैन नि त, अनि डिभिडेन्ड मात्रै निकाल्नु भनेको छैन र यसमा एउटा सेयरको डिभिडेन्ड निकाल्नु पनि भनेको छ क्या, नम्बर अफ सेयर। कहाँ थिच्यो फेरि, यहाँ भनेको छ नि त, what will be its per share dividend in 2021, per share निकाल भने नि त। अब यहाँनिर त यसको मतलब के हो भने अब एउटा सेयरको मूल्य कति छ त्यसलाई नम्बर अफ सेयरले भाग गर्नुपर्छ क्या त्यो निकाल्नको लागि। अब यहाँनिर गरौँ ल, डी नम्बर अफ सेयर 2021 को यसलाई भनेको चाहिँ dividend divided by number of यो छ नि हाम्रो यहाँनिर नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ नि, यसले भाग गर्नुपर्छ क्या, एनओएस छोटकरीमै लेखिदिएँ ल मैले। अघि अब हाम्रो कति आएको छ, 10 लाख आएको छ, अघि 10 लाख आएको छ, त्यो 1 लाख छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 1 लाख छ। र यति गर्दाखेरि कति आउँछ भन्दा यो तिनवटा जिरो तिनवटा जिरो कट, दुईवटा जिरो दुईवटा जिरो कट गर्दाखेरि 10 10 आयो। नम्बर अफ सेयर चाहिँ 10 आयो। र अब यसको मतलब चाहिँ के भने एउटा सेयरको मूल्य चाहिँ 2021मा त्यही 2020को पे आउट रेसियोलाई मेन्टेन गर्दाखेरि एउटा सेयरले 10 रुपियाँ पाउँछ भन्न खोजेको हो क्या। बुझ्नुभयो नि? यो मजाले हेर्नु होला। र अब अर्को बीमा के भनेको छ यहाँ अटेन, बीको पनि क्वेसन पढौँ है त, के भनेको रहेछ। बीमा company had paid rupees 15 dividend per share in 2020 as an alternative to maintaining the same dividend payout ratio. Excel is considering maintaining the same per share dividend in 2021 that it paid in 2020. If choose this policy, what will be the company's total dividend and dividend payout ratio in 2021 भनेको रहेछ। र यो के भनेको भने यदि यो कम्पनीले चाहिँ कस्तो यहाँ अप्ठ्यारो भएको के, यदि यो कम्पनीले चाहिँ 2020मा रुपिस 15 डिभिडेन्ड दिएको थियो भने डिभिडेन्ड पर सेयर चाहिँ 2020मा 15 छ। As an alternative to maintaining the same dividend payout ratio, फेरि 2020मा त्यही एउटा सेयरले चाहिँ रुपिस 15 पाएको छ र त्यही एउटा सेयरले 2021मा पनि त्यसैलाई मेन्टेन गर्न खोज्दैछ। Excel is considering maintaining the same per share dividend in 2020 that it paid in 2000 क्वेसनै देखाएर हेर्नुहोस्, in 2020 that is paid in 2020. If choose this policy, what will be the company's total dividend and dividend payout ratio 2021 भनेको रहेछ। र यो पोलिसीलाई चाहिँ चुज गर्यो भनेदेखि टोटल डिभिडेन्ड र डिभिडेन्ड पेआउट रेसियो कति हुन्छ भनेको छ। अब 2020मा एउटा सेयरलाई 15मा मेन्टेन गर्न खोज्दैछ र 21मा पनि त्यही एउटा सेयरलाई मेन्टेन गर्न खोजेको छ। अब टोटल डिभिडेन्ड निकाल्न एउटा सेयरले 15 पाउँछ भने जम्मा कतिवटा सेयर छन् भनेको छ। अनि जम्मा कतिवटा छन् भने त्यही अघि 1 लाखवटा छन् होइन, अघि त्यही 1 लाख भइहाल्यो। र 1 लाखवटा सेयरले कति डिभिडेन्ड पाउँछ भनेको छ। अब यसलाई म हिसाबबाटै गरेर देखाउँछु। यहाँ बीको लेखौँ, डिभिडेन्ड पर सेयर इन 2020। लु मैले यो लेखिहालेँ। अब यो बीको त्यही त भनेको छ होइन। कम्पनी ह्याड पेड 15 पर सेयर 2020 भनेको छ। यो 2020मा यति 15 नै गर्यो अरे, पेड गर्यो। अनि अब 21मा पनि त्यही सेम भनेको छ। यहाँ an alternative to maintaining the same भनेको यिनीहरू भनेको छ। 20 र 21मा त्यही सेम सेम भइहाल्यो। अनि Excel is considering maintaining the same per share dividend यहाँनिर भनेको छ। यो जुन 20मा गरेको छ 21मा पनि त्यही। अनि if it choose this policy, what will be the company's total dividend and dividend payout ratio 2021 भनेको छ होइन। यो पोलिसीलाई चाहिँ चुज गर्यो भनेदेखि टोटल डिभिडेन्ड र डिभिडेन्ड पेआउट रेसियो कति हुन्छ भनेको छ। त्यसो भनेको छ। अब यसलाई त हामीले निकाल्न सकिहाल्छौँ। अब 2020मा एउटा सेयरलाई 15मा मेन्टेन गर्न खोज्दैछ अनि 21मा पनि त्यही सेयरलाई नै मेन्टेन गर्न खोज्दैछ। मैले यहाँ त्यहीँनिर लेखेको छु। अनि अब टोटल डिभिडेन्ड निकाल्न एउटा सेयरले 15 पाउँछ अरे होइन, भने जम्मा कतिवटा सेयर छन् भने त्यही अघि हामीले निकालेको छौँ नि, जम्मा कतिवटा सेयर छन् भन्दाखेरि नम्बर अफ सेयर कति छ भन्दा यहाँ 1 लाखवटा छ। नम्बर अफ सेयर चाहिँ 1 लाखवटा छन्। अनि 1 लाखवटा सेयरले कति डिभिडेन्ड पाउँछ भन्दा त्यही टोटल डिभिडेन्ड निकाल्नको लागि त 15 भयो नि त। अनि 1 लाख इन्टु 15 गर्नु पर्यो। अब यहाँ टोटल डिभिडेन्ड बराबर अब यही यो N number of share into dividend गर्दा भइहाल्छ। नम्बर अफ यही क्या यो कहाँनिर यो number of share outstanding into पर सेयर इन 2021। म यहाँ लेख्छु ल, यो भिडियो धेरै लामो हुन्छ क्या तपाईँहरूलाई देखाउँदै देखाउँदै गऱ्यो भने। अनि टक्क म यो गर्छु अनि फेरि भिडियो यहाँनिर मैले गरेँ। Number of share outstanding into dividend per share in 2021 भनेको छु। अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ भन्दा 1 लाख छ। 1 लाख इन्टु अनि अब यो डिभिडेन्ड पर सेयर चाहिँ कति छ भन्दा 15 छ। भन्दा सिधै 15 लाख भइहाल्यो। र अब डिभिडेन्ड पे आउट रेसियो पनि निकाल्न भनेको छ। अब यसको चाहिँ के गर्ने भने डिभिडेन्ड पे आउट रेसियो निकाल्न चाहिँ dividend divided by net income into 100 गर्ने अनि त्यही निकाल्ने। Dividend pay out भन्छ, डिभिडेन्ड पर रेसियो चाहिँ यहाँ मिस्टेक भएछ, डिभिडेन्ड यहाँनिर तलतिर गरेर मैले डिभिडेन्ड पर रेसियो यहाँ क्वेसनले त्यही भनेको नि त, डिभिडेन्ड पर रेसियो निकाल्ने भनेर। अनि क्वेसन मजाले हेर्नु होला, भिडियो धेरै लामो हुन्छ, मैले एउटै कुरा धेरैचोटि दोहोऱ्याएर भन्यो भने त्यही भएर क्वेसन चाहिँ मजाले हेर्नु होला, सोलुसन हेर्नु होला, त्यस पछाडि बुझ्नुहुन्छ है। यो फर्मुलाहरू सबै तपाईँहरूलाई थाहा छ होला, थाहा छैन भने पनि पढ्नु होला। डिभिडेन्ड हो, यहाँ टोटल लेख्नुपर्छ, लेखिन छु। टोटल डिभिडेन्ड हाम्रो अघि आयो 15 लाख आएको छ, 15 लाख। अनि नेट इन्कम भने कति छ? 50 लाख, 50 लाख। अनि यो इन्टु हो 100% कति यसको कति आउँछ क्यालकुलेसन थिचौँ है त, आँखै तिरिमिरी भयो फेरि। 1 10 100 हजार 10,000 डिभाइडेड बाई 10 100 हजार 10,000 गर्दा कति आयो? 30 आयो, रुपिस 30, रुपिस 30 होइन 30% चाहिँ होला, मिस्टेक भयो। अब यदि होइन त्यो बिचमा एउटा सेयरले 15 रुपियाँ डिभिडेन्ड पाएको कुरा नै 2021मा पनि मेन्टेनेन्स गर्ने हो भने चाहिँ टोटल डिभिडेन्ड 15 लाख र पे आउट रेसियो चाहिँ 30% हुँदो रहेछ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो त? म फेरि भन्छु, यदि त्यो बिचमा एउटा सेयरले 15 रुपियाँ डिभिडेन्ड पाएको कुरा चाहिँ 2021मा पनि मेन्टेन गर्ने हो भने टोटल डिभिडेन्ड 15 लाख र पे आउट रेसियो चाहिँ 30% हुँदो रहेछ। र यहाँ 15% छ नि, हो त्यो 30% हुँदो रहेछ भनेको। ल र अब 3 नम्बर, यो सी नम्बरमा हेरौँ त के भनेको रहेछ, म क्वेसन पढ्छु एकचोटि सर। र if Excel declares 20% stock dividend instead of cash dividend in 2021, what will be number of share outstanding and stock price after stock dividend भनेको रहेछ। र अब रेट अफ स्टक डिभिडेन्ड चाहिँ 20% दिने घोषणा गरेको छ अरे। क्यास डिभिडेन्ड दिएको सट्टामा स्टक डिभिडेन्ड दिने घोषणा गरेको रहेछ र स्टक डिभिडेन्ड दिएपछि नम्बर अफ सेयर कति हुन्छ र सेयरको प्राइस कति हुन्छ निकाल्नु भन्दैछ। सुरुमा 1 लाखवटा सेयर थियो, 20%ले स्टक डिभिडेन्ड हुँदा 20%ले बढ्छ र 1,20,000 हुन्छ। नत्र भने फर्मुला हेर्नु है त। अब यसको यहाँ लेख्ने के भनेर भने सी नम्बर दिउँ अनि rate of stock dividend bus, rate of stock dividend 20%। Question हेर्नु है, क्वेसन मजाले हेर्नु है, क्वेसन चाहिँ बुझ्नुपर्छ एकदम। अनि number of share after stock dividend लेख्नु पर्यो, नम्बर अफ सेयर आफ्टर हैन, त्यही भने नि त नम्बर अफ सेयर आफ्टर स्टक डिभिडेन्ट निकाल्ने भन्ने छ। अब यसको फर्मुला यहाँ त अटेन होला, यसको यो निकाल्नु पर्ने छ र यसको फर्मुला म यहाँ लगाइदिन्छु। फर्मुला नम्बर अफ सेयर, अब यहाँ हामीलाई आफ्टर स्टक डिभिडेन्ट निकाल्नु छ। यो नि यसको फर्मुला चाहिँ number of share before stock dividend अनि इन्टु 1 प्लस, यसको फर्मुला हो है, 1 प्लस स्टक डिभिडेन्ड रेट अटेन। अब यसको number of share before stock dividend कति छ त भन्दा त्यही 1 लाख होला हैन, 1 लाख छ, 1 लाख छ अनि इन्टु अनि 1 फर्मुला के भयो 0.20। कसरी भन्नुहुन्छ भने रेट अफ स्टक डिभिडेन्ड 20% दिएको छ यहाँनिर, 20% डाइरेक्ट राख्न मिल्दैन, यसको 0.20 राख्नु पर्यो। यति गर्दाखेरि कति आयो भन्दा ठ्याक्कै 1 लाख इन्टु 1 प्लस 0.20 1,20,000, 1,20,000 आयो। र अब सुरुमा चाहिँ 1 लाख थियो अनि 20%ले स्टक डिभिडेन्ड हुँदा सेयरको सङ्ख्या बढेर 1,20,000 हुन्छ। र अब स्टक डिभिडेन्ड दिएपछि सेयरको प्राइस कति हुन्छ त भनेको छ। स्टक डिभिडेन्ड आइसके पछाडि सेयरको प्राइस त निकाल्न सकिहालिन्छ। यहाँ अट्दैन, म अर्को पन्नामा गर्छु ल। स्टक डिभिडेन्ड दिए पछाडि सेयरको प्राइस कति हुन्छ भनेको छ। अब यो यसको यहाँ market price after stock dividend लेखौँ ल। यसको पनि फर्मुला लगाउनु पर्छ। यहाँ सानो लेख्छु, market price before stock dividend divide by, कस्तो बाङ्गो भयो, 1 plus stock dividend rate. Market price before stock dividend कति छ भने यहाँ क्वेसनमै दिएको छ, यो मार्केट प्राइस पर सेयर 300 दिएको छ अनि 1 plus formula stock dividend rate भनेको त्यही 0.20। अब यति गर्दा कति आउँछ, कति आउँछ, कति आउँछ हेर्नु त 300 1 प्लस यति छ, यति गर्दा 250 आयो, 250 आयो, ओ 250 रुपिस 250 आयो। र अब अन्तिममा अब क्वेसन सक्यौँ है हामीले सोल्युसन। र अब अन्तिममा चाहिँ हामीले के भनेर लेख्नुपर्छ भने यहाँ MPS after stock dividend rupees 2000 ए 250 अनि नम्बर अफ आउटस्ट्यान्डिङ सेयरलाई NOS छोटकरीमा है, number of outstanding share after stock dividend बराबर रुपिस कति आएको छ अघि हाम्रो 1,20,000 आएको छ। 1,20,000 आएको छ भनेर लेख्ने। यसरी सोलुसन गर्न सकिन्छ। म सर देखाइदिएँ ल, स्क्रिनसट गर्नुहुन्छ भने पनि गर्नु, यदि बुझेरै गर्ने हो भने पनि भिडियोलाई पज गर्दै गर्दै हेर्नु। यहाँनिर लु स्क्रिनसट टक्क गर्नु अनि त्यहाँबाट गर्नु होइन। यतापट्टि छ यो अलिकति, यसलाई पनि स्क्रिनसट गर्नु अनि त्यहाँबाट गर्नु होला। फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरूको चाहनामा, इच्छामा, पर्खाइमा हुनुहुन्छ भने मेरो च्यानलमा जोडिरहनको लागि कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।